यो आँगनमा पटक पटक बोलिराख्दाखेरि र आज बोलिराख्दाखेरिको चाहिँ हुन्छ नि, एउटा मनमा चाहिँ एउटा गर्वको अनुभूति नै फरक हुँदो रहेछ। धेरै कुराहरू आए। मैले चाहिँ मेरो एउटा एक्सपिरियन्स तपाईँले सुनाउन चाहन्छु। सबैले नै थाहा छ, म भारतमा पढेको, म होइन, मैले उतै मास्टर्स भ्याएर नेपालमा आएँ। सानोमै 4 या 5 क्लासमा थिएँ म। उता असेम्ब्लीमा चाहिँ एउटा जनरल नलेजको क्वेसनहरू चाहिँ सोध्ने चलन थियो होइन। जनरल नलेजको क्वेसनहरू चाहिँ एसेम्ब्लीबाट सोध्ने थियो र तलबाट चाहिँ स्टुडेन्टहरूले चाहिँ आन्सर दिन्थ्यो चिच्याएर। अनि एसेम्ब्लीमा एक दिन क्वेसन सोधियो, विश्वमा कुन देश अहिलेसम्म पनि कसैको अधीन हुनुभएको छैन, कुन देश यस्तो छ विश्वको जो अहिलेसम्म एकमात्र देश, स्वतन्त्र देश कुन हो भनेर चाहिँ एउटा क्वेसन सोधियो। र आन्सरमा चाहिँ एउटाले, बरु मलाई त्यो बेलामा आन्सर थाहा थिएन, तर धेरैजना, किनकि सायद धेरै सानो भएर उताबाट एसेम्ब्लीबाट सिनियर्सहरू म चाहिँ धेरैजनाको जसरी हामीले जय जयकार गर्दाखेरि जिन्दाबाद मुर्दाबाद गर्दाखेरि ठुलो स्वरमा आउँछ नि, त्यो दिन म चाहिँ ठुलो स्वरमा चाहिँ नेपाल भनेर चाहिँ आयो। र त्यो दिन म चाहिँ मेरो मनमा चाहिँ ओहो, इन्डियाको यो स्कुलमा होइन सिनियर सरले नेपाल भनेर चाहिँ जुन उच्चारण गर्नुभयो, त्यो दिनबाट मैले बल्ल चाहिँ किन के रहेछ यो हाम्रो देश चाहिँ कसरी चाहिँ स्वाधीन बनेको रहेछ, हामीहरू स्वाभिमानी कसरी छौँ भनेर चाहिँ त्यो दिनमा चाहिँ मैले चाहिँ त्यो दिनबाट चाहिँ मैले बुवाहरूसँग सोधेँ। बुवाहरूसँग सोद्धाखेरि बल्ल बिस्तारै बिस्तारै चाहिँ मेरो देशको बारेमा चाहिँ मैले चाहिँ थाहा पाएँ। र त्यही दिनबाट चाहिँ मैले पृथ्वी श्री 5 बडा महाराज पृथ्वीनारायण शाहलाई चाहिँ त्यही दिनबाट चाहिँ मान्दै आएको छु। किनकि विदेशमा बसेर पनि एउटा नेपाली भएर गर्व गर्ने लायक उहाँले त हामी सबैले बनाउनु भएको रहेछ भनेर। तर आज नेपाली भूमिमा आजको दिन समयले कोल्टो फेरेको छ। आज देशका नेताहरूको चाहिँ क्रियाकलाप देखेर नेपाली हुँ भन्नेमा पनि आज धेरै युवाहरूले हेर्दाखेरि पनि, युवाहरूको अवस्था हेर्दाखेरि पनि आज हामीहरू सबैको बिचमा चाहिँ नेपाली नेताहरूले नेपाललाई कहाँबाट कहाँ पुर्याइदिएको छ भनेर साँच्चै नै हामीहरू चाहिँ आफै पनि लज्जित छौँ। पृथ्वीनारायण शाह उहाँकै नाम लिँदाखेरि चाहिँ उहाँको पोलिसिस जब मैले पढ्न थालेँ, उहाँको पोलिसिस कस्तो पोलिसिस थियो, त्यो बेलामा उहाँले कस्तो खालको चाहिँ नीतिहरू लिएर आएका थिए, उहाँले दिव्य उपदेशमा चाहिँ के के भनेका थिए र आज चाहिँ नेपाल के भएको छ भन्दाखेरि पनि घृणा लागिरहेको छ। अहिलेसम्म हाम्रा सत्तामा बसेका चाहिँ सत्तासीन नेताहरूले देखेर। फरेन पोलिसीको कुरा गर्दाखेरि उहाँले सुरुमै उहाँको एउटा कुरा सबैले नै भन्नुहुन्छ, उहाँले सुरुमै दिव्य उपदेशमा पहिले पनि भन्नुभएछ, नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेर उहाँले यति भनेर छोड्नु भएछ। यतिबाट पाठ सिक्दै हाम्रो नेताहरूले चाहिँ हाम्रो फरेन पोलिसीले चाहिँ आज कहाँबाट कहाँ पुर्याइसकेको छ। आज केही नेताहरू चाहिँ चाइनाले ढोग्ने जान्छ भने केही नेताहरू चाहिँ भारतले ढोग्ने जान्छ। हुँदा हुँदा अब चाहिँ एक प्यानल त अमेरिकन पनि भइसकेको रहेछ। आजको अवस्थामा हामी नेपाललाई चाहिँ भोलिको दिनमा चाहिँ अमेरिकाले अधिग्रहण गर्ने हो कि चाइनाले अधिग्रहण गर्ने हो कि नेपालले अधिग्रहण गर्ने हो कि कसले अधिग्रहण गर्ने हो भन्ने यो अवस्था दुई ढुङ्गा बिचको तरुल उहाँको भन्नेको अभिप्राय थियो। दुई ढुङ्गाको बिचमा छौँ, त्यो दुई ढुङ्गालाई चाहिँ ब्यालेन्समा राख्ने पर्छ है भनेर पनि केही न केही उहाँको त्यस्ता अभिप्रायहरूबाट चाहिँ उहाँले केही फरेन पोलिसीको पाठ सिकाउन खोज्नु भएको थियो। तर हाम्रो नेताहरूले चाहिँ त्यो ढुङ्गाहरूले गएर पुज्नै पर्छ भनेर चाहिँ त्यो पाठ सिकेको रहेछ। त्यो भएर गलत पाठ सिकेका यी नेताहरूले अब हामीहरूले नै ठेगाना लगाएन भने देश, म त्यो देश हाम्रो देशै हुँदैन होला भोलिको दिनमा। उहाँको डिफेन्स पोलिसीको पनि कुरा गर्दाखेरि जुन उहाँले चाहिँ 270 से 62 जस्तो लाग्छ मलाई नेपाली सेनाको निर्माण गर्नुभयो, 4 या 5वटा गण बनाउनु भयो, नेपालमा सुरक्षा हुने पर्दछ भनेर चाहिँ उहाँले चाहिँ जुन गण बनाउनु भयो, विभिन्न ठाउँहरूमा चाहिँ दरबार पनि बनाउनु भयो। उहाँले चाहिँ हामीहरू त पृथ्वीनारायण शाहकै कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने नेपालमा त नेचरले नै प्रकृतिले नै हामीहरूलाई चाहिँ केही सुरक्षित बनाएको छ, ती प्रकृतिले चाहिँ लिएर चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ दरबारहरूको पनि निर्माण गर्नुभयो। आक्रमण भएको भए ती दरबारहरूमा चाहिँ हाम्रो सेनाले चाहिँ स्थापना गर्ने पर्दछ भनेर चाहिँ सेनाको स्थापना गर्नुभयो। तर फेरि यो नयाँ नेपालमा चाहिँ नयाँ नयाँ पार्टीका मान्छेहरूले फेरि अहिले आएर के भन्छ भने सेना नै चाहिँदैन, सेना नै चाहिँदैन यो देशमा, यो देशमा सेनाको उपस्थिति आवश्यक नै छैन भनेर फेरि यो नयाँ नेपालमा फेरि पनि नयाँ नयाँ मान्छे।
मान्छेहरूले यस्ता भन्दो रहेछ के साँच्चै नै सेना चाहिँदैन, के साँच्चै नै नेपालमा चाहिँ अब कुनै पनि सेना पनि चाहिँदैन, युवा पनि चाहिँदैन, फेरि को चाहिँदो रहेछ भनेर कस्तो खालको टिचिङ लिएका छौँ पुरानोदेखि लिएर नयाँसम्मका नेताहरूले। त्यो भएर मैले चाहिँ तपाईँहरूलाई के अनुरोध गर्न चाहेँ भने उहाँले जुन दिएको दिव्योपदेश थियो, उहाँको जुन पोलिसिस थियो, त्यो पोलिसिस चाहिँ अब हामी सबैले मिलेर चाहिँ यताको जनताले होइन, यताका नेताहरूले चाहिँ हामीहरूले चाहिँ गएर पढाउनु पर्ने बेला आएको छ। त्यसको लागि पनि म तपाईँहरूले चाहिँ अनुरोध गर्न चाहन्छु। इकोनोमिक पोलिसिसहरूको त कुरै नगरौँ, उहाँबाट नै सुरुमै उहाँले के भन्नुभयो भने नेपाल आत्मनिर्भर हुने पर्दछ, विदेशका कुराहरू चाहिँ नेपालमा लिएर आउने दिने हुन्न, विदेशका सामानहरू चाहिँ नेपालमा लायो भने सामान मात्रै आउँदैन कि त्यो विदेशीले नि नेपालमा आएर अधिग्रहण गर्छ। त्यो भएर स्वदेशी उत्पादनलाई चाहिँ उहाँले जोड दिनुभयो। स्वदेशी उत्पादन गरेर नेपाललाई चाहिँ आर्थिक रूपमा सुसम्पन्न बनाउने पर्दछ भनेर चाहिँ उहाँले आफ्नो दिव्योपदेशमा पनि एउटा उपदेश दिनुभएको छ। प्रजा बलियो भयो भने दरबार बलियो हुन्छ, आर्थिक रूपमा आफै आत्मनिर्भर हुनै पर्दछ। त्यस बेलामा चाहिँ उहाँले धेरै आत्मनिर्भरका कुराहरू पनि गराउनु भयो प्रजालाई। तर आजको दिनमा चाहिँ दुःख लाग्छ, आजको दिनमा हामीहरू चाहिँ चितवनमै बसेर चाहिँ के देख्छौँ भने नेपाली कृषकहरूले चाहिँ आफ्ना टमाटरहरू, नेपाली कृषकहरूले आफ्नो उत्पादनहरू पुलचोकमा फाल्ने पर्ने अवस्था आएको छ। विदेशका उत्पादनहरू मजाले चाहिँ विभिन्न मार्टहरूमा, विभिन्न पसलहरूमा चाहिँ बिकाउ छन्, तर नेपाली किसानहरूको चाहिँ विभिन्न उत्पादनहरू बिकाउ छैन। त्यही भएर यस्ता दुःखद नयाँ नेताका नयाँ पोलिसिस जो छ, नयाँ नेताका नयाँ नीतिहरू, त्यो नीतिहरूले चाहिँ के गर्यो भने अहिले चाहिँ बच्चा जन्मिँदै पहिले चाहिँ बच्चा ठुलो भएर बाआमाले चाहिँ आफ्नो बच्चाहरूको भविष्य निर्धारण गर्ने थिए, तर अहिले चाहिँ बच्चा जन्मिँदै उहाँहरूको भविष्य निर्धारण हुन्छ। कसरी निर्धारण हुन्छ भने मेरो छोरी जन्मियो, मेरो छोरा जन्मियो, अब म यसलाई अमेरिका पठाउँछु, अब म यसलाई बेलायत पठाउँछु, अब म यसलाई अस्ट्रेलिया पठाउँछु। अहिलेको नेपालमा चाहिँ पढेर होइन कि जन्मिँदाखेरि नै यस्ता भविष्यहरू निर्धारण भएको छ। यही यो हाम्रो नयाँ नेपालका नयाँ नेताहरूको यो हो नीति। नेपालमा नेपाली नै भएन भने, तर उहाँहरूले के पढाउनु पर्ने भयो भने नेपालमा नेपाली नै भएन भने तिनीहरूको नीति कसको माथि लगाउने हो, तिनीहरूको नीति चाहिँ कहाँ राख्ने हो? त्यो भएर मैले यहाँलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहे, विभिन्न कार्यक्रमहरू हुँदा, विभिन्न आन्दोलनहरू हुँदा तपाईँहरूको उपस्थिति हरेक ठाउँमा चाहिँ अनिवार्य गराइदिनु होला भन्ने पनि मैले अनुरोध गर्न चाहेँ। मैले एउटा अर्को कुरा पनि तपाईँसँग सेयर गर्न चाहन्छु। म अस्ति भर्खर युरोप गएर आएको थिएँ। युरोपमा चाहिँ मेरो एकजना साथी पनि जानुभयो सँगै, होइन, ब्याङ्कर साथी हुनुहुन्छ। उता युरोपमा चाहिँ उहाँहरूले चाहिँ फ्रान्समा, इटालीमा चाहिँ विभिन्न स्ट्याचुहरू हेर्नुभयो, फ्रान्सका राजाहरूको पनि स्ट्याचुहरू हेर्नुभयो। हामीहरू 24 कोटेमा थिए। अनि त्यो 24 कोटे हेरेर के भन्नुभयो भने हामीले चाहिँ फ्रान्समा हेरेको स्ट्याचुहरू भन्दा त यता हाम्रो राजा महेन्द्रको स्ट्याचु कति राम्रो थियो, कति आर्किटेक्चर त्यसको कति राम्रो थियो, त्यो त के पनि होइन, होइन। मैले चाहिँ बरु यति मलाई यति सम्झना भएन, होइन, उहाँले त्यस्तो भन्नुभयो। अनि म उता प्यारिसको एउटा म्युजियममा उता फ्रेन्च रेभोल्युसन हुँदाखेरि उता पनि मूर्तिहरू भत्काएका थिए, तर त्यो भत्काएका मूर्तिहरूलाई पनि सम्हालेर त्यो म्युजियममा राखेको रहेछ, खुट्टा पनि राखेको रहेछ, हात पनि राखेको रहेछ। तर यता उताबाट केही रेभोल्युसन त सिक्नुभयो, तर यता चाहिँ उल्टो रेभोल्युसन सिक्नु भएको रहेछ यताका नेताहरूले। पहिलेका नेताहरूले चाहिँ दरबार बनाए, दरबार आफ्नो लागि मात्रै बनाएको होइन, पहिलेको राजाहरूले दरबार चाहिँ सुरक्षाको लागि पनि बनाइएको थियो। त्यसमा एउटा सेरा दरबार भन्ने पनि छ। पहिले त्यसमा चाहिँ हाम्रै पृथ्वीनारायण शाहले चाहिँ दिव्योपदेश पनि दिनुभयो, लगायत धेरै नै इतिहास जोडेको छ त्यो सेरा दरबारसँग। पहिलेको नेताहरूले विभिन्न दरबारहरू बनाए, कूटनीतिक परियोजनको लागि दरबारहरू बनाए। किन गणतन्त्र लिएर आइयो, किन गणतन्त्र नामको चाहिँ शब्दहरू चाहिँ सबैको कानमा चाहिँ भर्यो भनेको चाहिँ त्यस्ता सेरा दरबार, त्यस्ता चन्द्र शमशेर राणाले बनाएका बालुवाटारको प्रधानमन्त्री निवास लगायत आफ्नो नाममा गर्नेको लागि पो रहेछ। यिनीहरूले चाहिँ गणतन्त्रमा हामीहरू सेरा दरबार लगायतका दरबारहरूलाई चाहिँ अधिग्रहण गरेर भनेको हामीहरू त कुनै न कुनै ठुलो शेर रहेछ भनेर चाहिँ तिनीहरूले आफ्नो मनमा लिएको रहेछ। तर तिनीहरू चाहिँ गणतन्त्र लाउने शेर होइन, तिनीहरू चाहिँ यो गणतन्त्र नामक एउटा कालो शब्दको तिनीहरू स्याल हुन् यिनीहरू। त्यो भएर यस्ता स्यालहरूलाई चाहिँ हामी सबैले मिलेर लखेटेन भने भोलि म पनि नेपाली भन्नेको हकदार हुँदैन, तपाईँ पनि नेपाली भन्नेको हकदार हुँदैन।